चलिरहेको इरान र इजरायल बीचको युद्ध अस्तित्वको लडाइँ हो भन्दा पनि फरक पर्दैन। तर हामी सब कोहीलाई अस्तित्वको लडाइँ भनेको के हो भन्ने कुराको जानकारी नहुन सक्छ। अस्तित्वको लडाइँ भनेको के हो अनि इजरायल र इरानको लागि यो अस्तित्वको लडाइँ किन हो भन्ने विषयवस्तुमा आधारित भएर एउटा जानकारी लिएर आएको छु। वास्तवमै इजरायलको लागि यो अस्तित्वको लडाइँ किन हो त भन्नुहुन्छ भने यहुदी अर्थात् इजरायलीहरूको लागि संसारमा इजरायलमा भएको त्यो एउटा जमिनको सानो टुक्रा भन्दा परतिर कुनै पनि जमिन छैन। अर्थात् यदि यहुदीहरूलाई त्यहाँबाट लखेटियो भने उनीहरूको लागि यो संसारमा आफ्नो भन्ने वासस्थान कहीँ पनि रहने छैन। अर्थात् यहुदीहरूको अन्तिम वासस्थान हो भन्दा पनि फरक पर्दैन इजरायलको त्यो भूमि। र वास्तवमै यहुदीहरूको लागि त्यो भूमि पुर्खाको नासो पनि हो। त्यही भएर जस्तो सुकै विषम परिस्थितिमा पनि उनीहरू त्यो भूमि त्याग्न चाहँदैनन्। के इरानीहरूको लागि पनि यो अस्तित्वको लडाइँ हो त भन्ने प्रश्न तपाईँको मनमा खेलिरहेको छ भने तपाईँको मनमा अर्को एउटा प्रश्न पनि आउन सक्छ, 57वटा देश छन् मुसलमानहरूका, कसरी अस्तित्वको लडाइँ हुन सक्छ र भन्ने प्रश्न। वास्तवमै हेर्ने हो भने मुसलमान समुदायमा पनि दुईटा समुदाय हुन्छन्, एउटा सिया हुन्छ अनि एउटा सुन्नी। सिया समुदायले शासन गर्दै गरेको एउटा मात्र मुलुक हो इरान। यदि सिया मुसलमानहरूको हातबाट इरानको शासन सत्ता जान्छ भने संसारभरि इरानीहरूको लागि एउटा चुनौती पनि हुन सक्छ। किन भन्नुहुन्छ भने धार्मिक रूपमा सङ्गठित हुनको लागि एउटा देशको आवश्यकता पर्छ अहिलेको हिसाबले हेर्ने हो भने पनि। किनभने यदि तपाईँ धार्मिक रूपमा कुनै कार्य गर्न चाहनुहुन्छ र तपाईँसँग एउटा सिङ्गो समुदाय छैन, एउटा देश छैन, एउटा नियम अनि एउटा कानुन छैन भने तपाईँले त्यो कुरालाई लागू गर्न सक्नुहुन्न। हो, त्यही कारणले गर्दाखेरि उनीहरू कुनै पनि हालतमा इरानबाट सिया मुसलमानको धार्मिक शासन टुट्न दिन चाहँदैनन्। हामीले जे जसरी बुझे पनि सिया मुसलमानहरूको दृष्टिकोणबाट हेर्ने हो भने यो उनीहरूको लागि एउटा अस्तित्वको लडाइँ नै हो। फाइनल्ली एउटा प्रश्न आउँछ, अस्तित्व जोगाउनु पर्ने इरानले पनि छ अनि इजरायलले पनि, तर युद्ध चाहिँ किन भइरहेको छ त भन्ने कुरा बुझ्नको लागि चाहिँ हामी 1979मा जानुपर्ने हुन्छ। जतिखेर इरान एउटा आधुनिक राष्ट्र थियो, त्यहाँ कुनै धार्मिक शासन थिएन, एउटा खुल्ला सोच भएको आधुनिक राष्ट्र थियो। इरानको इजरायलसँग पनि सम्बन्ध राम्रो थियो, मित्र राष्ट्र थिए भन्दा पनि फरक पर्दैन। जब 1979मा इरानमा धार्मिक द्वन्द्व भयो अनि त्यहाँका राजालाई हटाइयो अनि धार्मिक सत्ताको नियन्त्रण इरानमा भयो। त्यस पछाडि लगत्तै इरानले इजरायललाई शत्रु राष्ट्र भनेर घोषणा गर्यो अनि कुनै पनि बेला निस्तानाबुद गरिदिन सक्ने, अर्थात् कुनै पनि बेला इजरायलको अस्तित्व मेटाइदिने भनेर चाहिँ घोषणा पनि गर्यो। त्यस पछाडि इरानले आफ्ना देशका नागरिकलाई दिँदै आएको सुविधा कटौती गरेर इजरायलसँग फाइट गर्नको लागि, इजरायलसँग लड्नको लागि भनेर दर्जनभन्दा बढी आतङ्ककारी सङ्गठनहरूको गठन पनि गर्यो र ती आतङ्ककारी सङ्गठनहरूसँग इजरायलको बीचमा धेरै पटक युद्ध पनि भयो। तपाईँलाई कुनै भिडियोमा विस्तृत युद्धको जानकारी पनि दिउँला म। त्यस पछाडि अन्तिम पटक 2023 अक्टोबर 7मा हमास भन्ने आतङ्ककारी सङ्गठनले इजरायलमाथि आक्रमण गर्छ। 1300 जना भन्दा बढी निर्दोष नागरिकहरू मारिन्छन्। नेपालका नागरिक विपिन जोशी पनि परेका थिए त्यसमा। त्यस पछाडिको प्रत्युत्तरमा इजरायलले एउटा प्रतिबद्धता लिन्छ, सम्पूर्ण प्रोक्सी अर्गनाइजेसनको साथसाथै इरानको निरङ्कुश शासन उखालेर फ्याँक्ने भनेर प्रतिबद्धता लिन्छ र त्यही प्रतिबद्धताको फलस्वरूप यो युद्ध चलिरहेको छ। र जहाँसम्म हामीलाई लाग्छ इरानको रिजिम चेन्ज अर्थात् सत्ता परिवर्तनभन्दा अगाडि इजरायल रोकिँदैन होला। तर समय र परिस्थिति अनुसार बीचमै कुनै सम्झौताको बाटो निस्किन पनि सक्छ, आशा गरौँ।